नमस्कार, म खिमगर्ती मगर आज फेरि हजुरसँग मिठो कुराकानी गर्नेछु र यो भिडियोलाई लामो बनाउने छु। र आज हाम्रो साथमा हुनुहुन्छ अञ्जली ज्यू भनेर भन्न चाहन्छु। र त्यसै गरी खासमा कुरा के हो भनेपछि यो च्यानललाई चाहिँ रमाइलो भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र आज म अञ्जलीज्यूलाई स्वागत गर्छु। स्वागत छ अञ्जलीज्यू, के छ खबर?
धन्यवाद, ठिकै छ एकदम।
सन्चै हुनुहुन्छ? आजभोलि अन्तर्वार्तामा धेरै बिजी हुनुहुन्छ होला है, यस्तो लाग्छ मलाई।
छैन, अलिअलि मात्रै, त्यस्तो खासै बिजी छैन।
ढाँट्नु भयो कि जस्तो लाग्छ मलाई त।
छैन छैन, त्यस्तो कहाँ ढाँट्ने,
छैन होइन, यस्तो कल त आउँछ होला नि, यहाँ आउनुहोस् यतातिर आउनुहोस् भनेर आउँछ होला।
अलिअलि, अब अलिअलि बिजी त भइन्छ, तर खासै त्यति साह्रो चाहिँ छैन भन्नु पर्यो।
हजुर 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 हजुर, यस्तो भयो है। कहाँ त्यस्तो नभन्नु न, कस्तो फोन आउँछ अरे भन्ने सुनेको छु मैले तपाईँलाई अझ होइन।
होइन, अब
र एकदम खुसी लाग्यो हजुरसँग आज फेरि पनि भेट्न पाउँदा। अस्ति नै भिडियो बनाएको थिएँ, त्यसैले त्यो डिलिट भयो, त्यही भएर गाह्रो भएर होइन, फेरि एकचोटि बनाएर तपाईँ हजुरसँग बनाउन पाइयो, एकदम खुसी छु, टाइम दिनुभयो। र सन्चै त हुनुहुन्छ? खाना खानु पिया छ, खाइया छ, बसिया छ है?
एकदम नखाइकन त को बसिन्छ र, खाइया छ बसिया छ।
ए ए यसै गरी एउटा गीत चाहिँ अब गाइदिनु पर्छ तपाईँले सुरुमा। हजुरको एउटा गीत चाहिँ सुन्न दर्शकहरूले एकदम रुचाउनु भएको छ तपाईँलाई, एकदम हेर्दाखेरि अञ्जली बहिनी चाहिँ यस्तो यति राम्रो यस्तो भने कमेन्ट पढ्नुहुन्छ होला, कस्तो लाग्छ तपाईँलाई खासमा यस्तो सुन्दाखेरि?
एकदमै खुसी लाग्यो र राम्रो पनि।
राम्रो राम्रो, मलाई त गाली गरे पनि तर हजुरलाई चाहिँ एकदम राम्रो भनेको छैन है, मलाई त अलिक गाली खाएको छु होला।
होइन, अब यस्तो गाली उहाँहरूले गाली गर्नुभएको होइन कि सल्लाह सुझाव दिनुभएको।
त्यो फेरि पनि के
हजुर, देशदेखि विदेश लिएर सबैले मन पराइदिनु भएको छ, सबैलाई म धन्यवाद, मनमुटुदेखि नै मान सम्मान स्वरूप धन्यवाद दिन चाहेँ।
ए
र यसै गरी भाग्यले जुडेर रोल्पाली दाईसँग भेट भएकोमा भगवान्लाई पनि एकदमै मनमुटुदेखि नै धन्यवाद दिन चाहेँ भन्दै।
हो र, आम्मामा कुरा कस्तो राम्रोसँग गर्नु तपाईँ पनि स्वाट्ट लाएर एकदम मलाई मनपर्छ होइन। एकदम यो कुराकानी सबैले मन पराएको छ तपाईँको। अञ्जली बहिनी जसरी पनि अगाडि बढाउनु पर्छ भन्छन् दर्शकहरूले, जसरी पनि गर्नु पऱ्यो अञ्जली बहिनीलाई चाहिँ भन्नुहुन्छ सबैले होइन।
होइन,
मलाई एकदम खुसी लाग्छ र हामीले पनि साथमा काम गरौँला या तपाईँ अगाडि जानुलाई या पछाडि त्यो केही छैन होइन, तर चाहिँ हजुरलाई चाहिँ एउटा लेभलमा चाहिँ पुगाएर छोडिन्छ भन्ने जस्तो मलाई मनबाट आएको छ क्या, झाक्कै झाक्कैलाई जगाइदिने हो होइन।
हजुर हजुर, एकदमै खुसी लाग्यो। सबैले दर्शकहरूले पनि सबैले रुचाइदिनु भएको छ, पछिल्लो समयमा आएर सबैले मन पराइदिनु भएको छ। मेरो गीत अथवा अन्तर्वार्ता सबै लाइफ दोहोरीहरू सबै मन पराइदिनु भएको छ र कतिपय ठाउँमा सल्लाह सुझाव दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहेँ।
Yes yes, you are right. म कहिले इङ्ग्लिस पनि बोल्छु फेरि बिचमा। अनि यसै गरी अञ्जलीजी एउटा गीत चाहिँ गाइदिनु पऱ्यो, त्यसै गरी म पनि गाउने छु हजुरसँग एउटा।
होइन, अब तपाईँ पहिला गाउनु अनि म गाउँला, म सोध्दै गरौँला।
हो र,
हजुर,
ल एउटा गीत चाहिँ म गाउँछु, पक्कै पनि गाउँछु, सुनिदिनु होला। र साथमा फेरि तपाईँ रेडी हुनुलाई गीत गाउनुलाई, किनकि हामीले गाउनु गर्नु हाम्रो जिन्दगी गाउने गाउने होइन, त्यो गाउनु पर्छ हामीले होइन।
हस्, हजुर हजुर,
दर्शक मानवहरू, अरे
महानुभावहरू।
महानुभावहरू, अब म गीत गाउनु गइरहेको छु, हेरिदिनु होला भन्न चाहन्छु र त्यसो गरी सुनिदिनु होला हजुरले पनि है, पक्कै पनि नहाँस्नु होला फेरि भन्ने अरे त। लाखौँ मायाहरूलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घातैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा अरूलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घातैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। धन्यवाद छ, मैले गाइसकेँ, अब हजुरको बारे चाहिँ एउटा गाउनु पऱ्यो है।
तपाईँ जत्तिकै यति मिठा स्वर ल्याएर यति मिठो शब्द राखेर गाउने त आउँदैन।
क्या तपाईँको मिठास यति जादु छ तपाईँको आवाजमा।
र हामी महिलाहरूका विशेष तिज नजिकै भइरहेको छ अहिले होइन, हालसाल नजिकै आइरहँदाखेरि म थोरै तिजकै गीत गाउँछु भन्नु पऱ्यो, प्रयास मात्र गर्छु है।
हस्।
कसरी दिँदा हुन्। तिलरी छर्के नजर ती करके भिनाजु हुत्कै हुँदा हुन्। उसै त गोरी तिजाको मोहरी बिदा चाहिँ कसरी दिँदा हुन्। तिलहरी छर्के नजर ती करके सोल्टी ज्यू हुत्कै हुँदा हुन्। तिजैको रमझममा हो, तिजैको रमझममा।
वाह वाह वाह, क्या गीत गाउनुभयो, एकदम मजाको।
यत्तिकै भन्ने।
र तपाईँले भन्नुभएको थियो त्यसको गीत पनि गर्न मन लाग्छ भन्नुभएको थियो होइन, र हामीले पक्कै पनि गर्नेछौँ त्यसको गीत एउटा चाहिँ गर्ने, पक्कै पनि छिटो गरिहालौँ काम होइन। अब गर्ने भने छिटो गर्न गरौँला होइन। यस्तो छ दुःख सुख छ अब सबै जोडेर, अब तम्रो पनि यस्तै छ, म र हाम्रो पनि यस्तै छ, के गर्ने होइन, त्यो पनि मिलेर गरौँला। अब सोल्टा सोल्टिनीले दुःख त मान्नु भएको छैन, सोल्टी भनेको सोल्टिनी भनेको।
नै छैन, अब किन दुःख मान्नु र
अरे ठिक छ ठिक छ, अरे कस्तो राम्रो कुरा गर्नुहुन्छ नि। र कसम तपाईँको गीतको जो आवाज छ नि एकदम सबैले तपाईँको मन छोइरहेको छ अहिले भनौँ भनेपछि।
होइन। अब यो गीत चाहिँ 6-7 वर्ष अगाडिको गीत, मैले एकदमै घरमा बस्दा बच्चा बालापनमा सुनेको गीत आज झट्टै याद आयो।
यो ए
त्यति खासै राम्रो त गाउन आएन, अलिकति लामै गाउँछु जस्तो लागेको थियो, शब्दमा कन्फ्युज भएँ, त्यसैले गाउन सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। कस्तो हुन्छ जस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु।
पक्कै पनि दर्शकले तपाईँलाई रुझान भएको छ, सल्लाह सुझाव पक्कै पनि दिनुहुन्छ। र त्यसै गरी आजभोलि तपाईँलाई ठुला ठुला मान्छेको फोन आउनु थालेको छ कि यसो इन्द्रेणीतिर जानु पऱ्यो भन्नेतिर कस्तो लाग्छ हजुरलाई यो मेसेज गरेर फोन गर्दा? अहिले चाहिँ अलिकति माथि यति बढ्यो भन्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई खासमा?
एकदमै खुसी लागेको छ, सबैले अब माया गर्नुभयो नि त।
हो त नि।
कतिपयले इन्द्रेणी जानुपर्छ, इन्द्रेणी पुग्नुपर्छ भन्नुभएको छ। यदि हजुरहरूको साथ सपोर्ट पायो भने अवश्य पुग्ने पनि छु भन्न चाहेँ र देशदेखि विदेश सबैले सम्झिनु भएकोमा धन्यवाद दिन चाहेँ। अमेरिका, जापान सबै, कुवेत, अब भनौँ न दुबई, कतार सबैले फोन गरेर सम्झिनु भएको, धन्यवाद दिन चाहेँ उहाँहरूलाई। फेरि आगामी दिनहरूमा पनि सम्झिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्न चाहन्छु।
वाह, यही हो। र पक्कै पनि बहिनीलाई दुःख पनि छ र दुःख तपाईँलाई हजुरलाई थाहै छ, हेर्नु भएको छ र हुन्छ भने साथ आजभोलि यस्तो छन्दा यस्तै छ, फेरि पनि हुन्छ भने सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र म पनि सकेसम्म कोसिस गर्नेछु, सहयोग गर्ने कोसिस गर्नेछु। र बहिनी चाहिँ तपाईँलाई थाहै छ, कहानी थाहै छ, म धेरै भन्न चाहन्न किनकि मेरो अन्टमा धेरै जस्तो जोक नै हुन्छ, तर सिरियसली इन्टरभ्यू मैले गर्न जान्दिनँ, त्यही भएर पनि यस्तै पनि गर्न जानेको थिएँ, त्यो पनि यस्तै हो। तर फेरि पनि प्लिज सपोर्ट चाहिँ गर्नु होला बहिनीलाई, पक्कै पनि एउटा लेभलमा पुगाइदिनु होला भन्न चाहन्छु। र उहाँ जस्तो मान्छेलाई पुगाउन एकदम खुसी आफूलाई महसुस हुनेछ। म पनि बहिनीलाई एउटा ठाउँमा, राम्रो ठाउँमा देख्न चाहन्छु, हजुरले पनि पक्कै देख्न चाहनुहुन्छ होला। र त्यसै गरी सहयोग चाहिँ पक्कै गरिदिनु होला, जसको मन छ यस्तो गर्नु पऱ्यो, बहिनीलाई पुगाउनु पऱ्यो भन्ने दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नु होला भन्न चाहन्छु। र त्यसै गरी म धेरै बोल्न जान्दिनँ, त्यसै गरी अरू नयाँ उसमा जानेछौँ अब। त्यसै गरी अञ्जलीजी हो त आजभोलि चाहिँ कस्तो चलिरहेछ, मतलब घरमा रासन सासन सबै छन्दा छ, खाइरहेको छ कि छैन, छ कि छैन यस्तो?
अब नखाइ त बसेको छैन, अब खाना त खाइया जसो तसो गरेर खाइया भन्नु पऱ्यो।
तपाईँलाई किनकि सबैभन्दा पोइन्ट भने तपाईँको आवाज तपाईँको छ नि छ होइन, तपाईँको सबभन्दा मैले तपाईँको मन परायो भनेपछि तपाईँलाई के हो भनेपछि तपाईँ त्यत्रो यो त भाइ बहिनीलाई हेर्नुहुन्छ होइन, तपाईँ एउटा ठुलो मान्छे, ठुलो जिम्मेदारी लिनुभएको छ, त्यो चाहिँ मलाई एकदम मन परेको तपाईँमा सबभन्दा मन खाएको भनेको त्यही हो क्या।
हजुर हजुर
किनकि तपाईँ भएर एउटा यति सानो मान्छे भएर यति सोच छ तपाईँमा होइन, यति तपाईँले यति क्षमता छ, हार पनि मान्नुहुन्न, ओ सोल्टी यस्तै हो, किनकि जिन्दगी यस्तै छ भन्नुहुन्छ होइन, जिन्दगी यस्तै छ फेरि पनि खुसी हुन सक्नुपर्छ त्यो जिन्दगीमा भन्ने त्यो क्षमता तपाईँमा देखेँ र मैले यस्तो मन छ भने त्यो हो, एकदम खुसी लाग्छ हजुरसँग यो कुराले चाहिँ मलाई एकदम खाएको हो कि कसमसँग होइन, र एकदम खुसी लाग्यो हजुरसँग यस्तो अन्तर्वार्ता गर्न पाइएको छ र टाइम पनि दिनुभएको छ हजुरले, धेरै खुसी लाग्छ।
हजुर हजुर।
र त्यसै गरी अझ एउटा गीत जाओस् त, हामीले धेरै सुन्ने भन्दा दर्शकले चाहिँ सुन्ने चाहिँ गीत नै हो क्या होइन।
अब के गाउने?
के गाउने होइन, गाउने तपाईँ त यति खतरा डोरी गाउने मान्छे, मलाई एकदम बबाल हुनुहुन्छ। र इन्द्रेणी पनि तपाईँले पक्कै पनि जानु सक्नु तपाईँको क्षमता छ, डोरी गाना यति राम्रो गाउनुहुन्छ, तपाईँ पक्कै पनि जान सक्नुहुन्छ, यो चाहिँ 100% ग्यारेन्टीको साथमा मैले दिएँ तपाईँलाई। ल
अब साथ सपोर्ट पायो भने अवश्य पुग्ने छु भन्न चाहेँ र त्यसै गरी अब कुन गीत गाउँदा राम्रो होला त दर्शकहरूलाई? गीत त सबै जुनसुकै गाए पनि मन पराइदिनु भएको छ र हुन्छ, एउटा गाउँछु। योभन्दा अलि पहिलो अघिल्लो समयमा चर्चामा आएको अलि सेन्टी खालको गीत तिमी बरु फेरियो निर्माया म त उस्तै छु भनेको गीतमा छोटो गाउन चाहेँ।
हजुर, अनुमति छ हजुरलाई।
हे कस्तो हे कोही सुन्दैनन् म रुँदै पिरे नि, जाने रहर जाने रहर मलाई नि रे नि आँसु पुस्दैछु, तिमी बरु फेरि यो निर्माया म त उस्तै छु, तिमी बरु फेरि यो कमला म त उस्तै छु। भयो।
ए वाह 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 वाह, ओ हे झक्का छ झक्का छ, ओ हो हो, एकदम खतरै गाउनुहुन्छ तपाईँ त, यी त मनपर्छ मलाई त साँच्चै भन्नु भने होइन, एकदम मिठो गाउनुभयो। र त्यसै गरी म पनि एउटा गीत राख्नेछु, किनकि यो भिडियो लामो बनाउनुलाई किनकि लामो बनाउनु होइन,
हजुर।
अनि लामो बनाउने अब गीत म पनि अब सोच्नु परिरहेको छ एउटा गीत, तपाईँलाई के गीत गाइदिनु त भनेर दर्शकहरूलाई तपाईँलाई
अनि जुन गाउँदा पनि मिठो छ तपाईँको, अब राम्रो लाग्छ, जुन गाउँदा पनि हुन्छ।
के साइलो भरे भन्न नमिल्ने होइन, यो त गीत कस्तो ल मन गयो है। असारे महिना खहरे खोला सालै जो बगेको सुसाउँदै, हा बगेको सुसाउँदै, मायालुसँग भेट होला भनी सालै जो मन यसै बुझाउँदै, हा मन यसै बुझाउँदै, धाउँदै आए भेट होला भनी हिजो राति देखेर सपनी, धाउँदै आए भेट होला भनी हिजो राति देखेर सपनी, हिजो राति देखेर सपनी। आए ए यिनीहरू कस्तो आए हे गर्ने होइन।
वाह वाह, यति मिठो कि यति मिठो। मैले एउटा तपाईँसँग एउटा अनुरोध गर्न चाहेँ कि विदेशमा जति पनि हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनी, मलाई सबैले सम्पूर्णले सम्झिनु भएकोमा उहाँहरूको लागि एउटा गीत प्रस्तुत गर्न चाहेँ।
हजुर,
हजुरसँग अनुरोध लिन चाहेँ।
अरे तर यो तपाईँको च्यानल हो आए भन्ने रे।
गाउँदा हुन्छ है।
हस्।
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, अर्काको देशमा सजिलो हुन्न काम, कसरी खप्छौ खारीको तातो घाम, जहाजै जहाजै चढेर गइहाल्यौ निर्माया, गइहाल्यौ निर्माया।
अरे वाह बबाल। अरे पक्कै पनि गीत सुनेपछि कमेन्ट चाहिँ पक्कै गर्नु होला, जहाँ कहाँ कहाँ हुनुहुन्छ सबै कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला र साथमा लाइक पनि दबाइदिनु होला, यस्तो चाहिँ नदबाइदिनु होला, लास्टै मलाई अर्कै पो हुन्छ भन्ने रे। र त्यसै गरी साँच्चै एकदम मिठो गीत गाउनुभयो उहाँले चाहिँ, दाजुभाइ दिदीबहिनी तथा विदेशमा हुने जस्तो मन छुने गीत गाउनुभयो हजुरले, एकदम मलाई पनि एकदम आय हाय खुसी लाग्यो। र त्यसै गरी हामी अब अगाडि बढ्नेछौँ एक दुई स्टेप। र अब के गर्ला भनेपछि अब जिन्दगीमा दुःख सुख त छँदैछ आफ्नो ठाउँमा, फेरि पनि तपाईँ ह्याप्पी हुनुहुन्छ र कसरी ह्याप्पी हुन सक्नुहुन्छ तपाईँ खासमा?
होइन, यस्तो जतिसुकै दुःख पीडा परे तापनि म खुसी हुन सिकेको मान्छे, यानि कि म हाँसेरै हिँड्छु, हाँसेरै बोल्छु।
हजुर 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 हजुर।
दिनभरि हाँसेर बोले तापनि पीडा त राति हुन्छ, जब सुत्ने बेला हुन्छ नि, मान्छे दिनभरि काम गरेर थाकेर निद आउँछ र भुसुकी सुत्छौँ भन्छन्, तर जतिसुकै दिनभर हाँसेर बोलेर काम गरेर थाके तापनि रातिको पीडा भने छुट्टै हुन्छ।
ए
म पीडा एकान्तमा पोख्ने गर्छु, त्यसैले अरूको अगाडि हाँसेर बोलेरै हिँड्छु, खुसी नै हुन्छु।
हामीसँग पोख्न मिल्दैन त्यो पीडा।
पीडा त अब मैले धेरै अब अहिले अब नकोट्याउँ होला, धेरै इन्टरभ्यूहरू दिइसकेँ, त्यसैले अहिले अन्तर्वार्तामा रमाइलो भइरहेछ, रमाइलो कुरा गरौँ।
त्यो पनि हो, त्यही त कुरा एकदम राइट हो। त्यही त नि, किन रोने नि फेरि, म लास्टको पेटमा रोन पो मन लाग्छ क्या फेरि, साँच्ची नै हो। त्यसै गरी अब हामी लास्ट गीत गाउनेछौँ, सानो सानो घर छ मेरो, तपाईँहरू म मिलेर गाउने है। त्यो सुरुको स्वर चाहिँ तपाईँ एकदम ए गाउनुहुन्छ तपाईँले, होइन? त्यसको पछि म टिप्छु ल।
मैले उठाउने?
तपाईँ उठाउनु पऱ्यो पहिला।
मलाई शान्तिश्री दिदी जत्तिकै गाउन त आउँदैन, तै पनि प्रयास मात्रै गर्छु।
गाउन सक्नुहुन्छ, क्षमता छ तपाईँको।
ए साइला लैजाऊ मलाई भगाएर, मेरो सिन्धो रङ्गाएर।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। दामले पाएको कामले पाएको कामी दाइको छोरो, हे नलाम माया नखाम कसम मनै मेरो दोहोरो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छे उर। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छे उर। धन्यवाद छ, thank you so much, तपाईँले साथ दिनुभयो अञ्जलीज्यू।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई अन्तर्वार्ता लिनको लागि यहाँसम्म बोलाइदिनु भएकोमा र यति माया गरिदिनुहुन्छ कि रोल्पाली मान्छे, रोल्पालीको मनै सफा दिलै सफा, त्यसैले धेरै मनपर्छ मलाई। मतलब मान्छे मन परेको होइन कि उहाँको भावनाहरू मन परेको भन्न चाहेँ। र यसै गरी सबैले माया गरेर हामीलाई कतिपय नराम्रो लागेको कुराहरू सल्लाह सुझाव दिनुभएर अग्रज दाइ दिदीहरू अथवा आमा बुबाहरू सल्लाह सुझाव दिनुभएर र यस च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला भन्न चाहेँ।
एउटा सायरी पनि जाओस् त फेरि, एउटा सायरी तपाईँलाई एकदम मनपर्छ मलाई सायरी।
ल सायरी त सोचेको होइन त।
जे भयो नि एउटा सायरी चाहिँ चाहियो चाहियो दर्शकको लागि, हो कि नहीं? चाहियो चाहिएन भन्नुहोस् त? चाहियो, एउटा सायरी चाहिँ चाहियो या।
कस्तो सायरी भनौँ त?
ए जस्तो भए हुन्छ के हो कस्तो काम पनि यस्तो गर्छौ भन्न नमिल्ने।
अहिले हामीले हालसालै गीत गायौँ ए साइली, मेरो अत्यन्तै मन छोएको गीत।
हजुर
यो गीत भनेको अत्यन्त मन छोएको र गीत मन छुने गीत भनेको अहिले हाल आइरहेको प्रकाश सपुत दाईको बदला गीत पनि मलाई अत्यन्तै मनपर्छ।
सेम टु you.
अर्को अन्तर्वार्तामा गाम्ला भन्दै अहिलेको लागि सायरी भन्नुभयो, यो अब खेम सेन्चुरीको दाईको गीतबाटै जोड्न चाहेँ। उसले बना भाँडा राम्रो, उसले बना कपडा, सरी, उसले बना भाँडा राम्रो, उसले सिला कपडा दामी, उसले बना भाँडा राम्रो, उसले सिला कपडा दामी, खाने बेला पानी पिउँदा भन्छौ किन कामी, खाने बेला पानी पिउँदा भन्छौ किन कामी, हेर्न मन छ समाजमा त्यस्ता मान्छे छामी, हेर्न मन छ समाजमा त्यस्ता मान्छे छामी, किन होला भन्ने गर्छन् पापी दुष्ट पापी छुट्याएर कामी, किन होला भन्ने गर्छन् दुष्ट पापी छुट्याएर कामी।
वाह, यो खासमा तपाईँले आफै निकाल्नुहुन्छ कि पहिले बनाएर आउनुहुन्छ यो खासमा यो कुरा सुन्न चाहेँ दर्शकहरू।
होइन होइन, अब अहिले नै सोचेको नि त, त्यस्तो अब कहाँ बनाउनु।
अरे यस्तो खतरा मान्छेहरू सोचेर एकदम भ्याट भ्याट भनिदिरहेको, यो दिमागलाई काम गर्नु दोहोरी गीत गाउँ भने शब्द कहाँ छन् ओहो भन्छु मैले त, कस्तो गाह्रो छ मलाई त।
होइन होइन, त्यस्तो भन्दै सोल्टीको लागि पनि जिन्दगीको गोरेटोमा नभन है छुटो, उसको त प्रेमिका छ नि त, डर लाग्छ छुट्छ भनेर।
ए
जिन्दगीको गोरेटोमा नभन है छुटो, साथी मात्रै होइनौ तिमी मेरो धड्कन र मुटु, साथी मात्र होइनौ तिमी मेरो धड्कन र मुटु भन्दै।
के केटी छोडिनु र the joke होइन। र साँच्चै नै एकदम कसमसँग यहाँको त्यो माइन्डलाई मान्नुपर्छ, जस्तो क्याच गर्नुहुन्छ, जसरी मैले बनाएँ भने त्यो टाइपले जानुहुन्छ, एकदम भ्याट्ट बनाउनुहुन्छ होइन, एकदम सही लाग्छ मलाई कसमसँग। म त्यस्तो बनाउन चाहदिनँ। र हजुरलाई thank you so much आजको सोमा आइदिनु भयो। लास्टमा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले त्यो भन्न सक्नुहुन्छ, जसले मन पराउनुहुन्छ एकदम आजसम्म यति तपाईँलाई राम्रो अगाडि बढाउनुपर्छ भन्ने जो हाम्रो दर्शक हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैले माया गरिदिनै भएको छ भनिरहन पर्दैन होला भन्दै फेरि पनि त्यही मायाको अपेक्षा गर्छु। एक्लो पिपल म त हेर चाहियो वरको छाया, एक्लो पिपल म त हेर चाहियो वरको छाया, अझै पनि अपेक्षा गर्छु दर्शकहरूको माया, अझै पनि अपेक्षा गर्छु म दर्शकहरूको माया भन्दै आजभन्दा भोलि म हाँसेर हिँड्न पाऊँ र भोलिका दिनहरूमा उज्जवल भविष्य बनाउन पाऊँ।
नयाँ नयाँ प्रस्तुति दिन पाऊँ, एक ठाउँमा लेभलमा पुग्न पाऊँ।
हजुर, हरेक ठाउँमा पुग्न पाऊँ र यहाँदेखि लिएर इन्द्रेणी, इन्द्रेणीदेखि लिएर सबै ठाउँमा।
यस ए पक्कै गर्नु, तपाईँको ट्यालेन्ट छ, तपाईँले एकदम गर्नु। त्यो त्यहाँ गएर एउटा इन्डियामा धेरै होइन, एउटा सायरी भनिदिनुपर्छ, त्यहाँ मान्छे फ्ल्याट हो, खतरा नै ढल्छन्, टेन्सन लिनु पर्दैन, तिम्रो पास त्यो ट्यालेन्ट छ।
अब अब बेस्ट छोरी बन्न मन छ क्या समाजको, होइन?
अहिले हजुरको पास भन्ने
कस्तो बन्न मन छ भने चिनी र पानी घुलेको मिश्र झैँ, चिनी र पानी घुलेको मिश्र झैँ समाजसेवी बन्न मन छ इन्द्रेणीको कृष्ण झैँ, समाजसेवी बन्न मन छ इन्द्रेणीको कृष्ण झैँ।
ए सुन्नु होला, यति खतरा मान्छेको पनि देखाएको छु त, खतरा हुनुहुन्छ यहाँ त होइन, मलाई एकदम मन पऱ्यो उहाँको आफ्नै क्रिएसन, आफ्नै एकदम भ्याट भ्याट भन्नुहुन्छ होइन। त्यो दिमागलाई चाहिँ मलाई माने, म खुट्टा पनि ढोग्ने थिएँ हजुर थोडा।
होइन होइन, त्यस्तो नसोच, होइन होइन, त्यस्तो पाप नचिताउनु होला।
अरे अरे र साँच्चै कसमसँग लास्टै मजा आयो उहाँसँग गफ गरियो र मजा पनि गरियो, कुनै सायरी पनि हान्यो, गीत पनि गाइयो। एकदम साँच्चै उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला। सपोर्टको खाँचो छ, ट्यालेन्टको कुनै कमी छैन उहाँमा, सिर्फ चाहिएको छ, सिर्फ उहाँलाई सपोर्ट चाहिएको छ र पक्कै पनि उहाँले सपोर्ट गर्नुहुनेछ दर्शकहरूले। उहाँको कहानी त बुझ्नु पनि भएको छ, म त्यही भएर खुलाउन चाहन्न र त्यही भएर प्लिज उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी म रोल्पाली दाई बिदा हुन्छु। हस् त, नमस्ते।
हस् त, धन्यवाद।